छ।
ऊ परो परो।
लोकलहरू पनि छ।
ए के हो?
ए भाइ,
आहा, गयो गयो। ओ समात्नु समात्नु।
छोड, समाउनु समाउनु न।
ओ उता उता उता। ओहो, खोइ बाल्टिन बाल्टिन,
के पनि निकाल्ने हो र?
निकाल्ने बाल्टीमा।
खोइ बाल्टिन।
यता बाहिर फालिदिनु।
यो पनि निकाल्ने हो र?
ठुलो खालको माछा पऱ्यो त यहाँ त यो जालमा।
आउनु भाइ, आउनु त, तपाईँलाई जाल पर्छ।
ओइ कत्रो हो।
अलि
डुब्नै पो पर्ने रहेछ त।
होइन, खुट्टाहरूले यसो हातले घिसार्दै जानु।
ल यहाँनिर चाहिँ ऊ आमामा
ल
छिर्ने बेला भन्थ्यो, खुट्टा अल्झ्यो।
भयो, छाडिदिनु।
ऊ समात्नु समात्नु, बाहिर होइन।
अर्को उतै छ,
ऊ धने त
उता तल पसिएको छ। लु आउनु।
फिसिङ गर्ने मान्छे नि कडा हो हामी।
साह्रै पानी
पानी
उता भित्तामा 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 है, भित्तामा।
भित्तामा
खुट्टाबाट
सानो छ।
सब पङ्गासे मात्रै आयो, पङ्गासे मात्रै,
ठुलो मात्र निकाल्नु ल। कानमा पो पस्यो।
ए
टिप्दै फालिदिने, टिप्दै फालिदिने।
पङ्गासे मात्रै,
ओए
यो राख्ने कि
सानो छ।
सब पङ्गासे मात्रै आयो।
ठुलो मात्र निकाल्नु ल।
पङ्कजलाई पानीमै राख्नु, उता छुवा उतापट्टि पानी छोड्यो।
खोइ तेलापिया, खोइ तेलापिया झिक्यो।
हो त्यता चाहिँ।
होइन, तेलापिया मात्रै झिकौँ न, तेलापिया त्यो होस् होस्, अरू ल समात्नु त्यही त्यत्तिकै खनेको
एहे
तेलापी छ कि छैन? त्यो तेलापी हेर्नु।
तेलापिया
तेलापिया सबै उफ्रेर गयो नि, ठुल्ठुलो थियो कि
यो
छोडिदिनु, त्यो त बढ्छ नि।
त्यो निकालिदिनु, निकाल।
के गर्नु होला तिनीहरू?
खाने खाने भनेको होइन नि।
अँ त माथि हेर्नु त तेलापिया
माथि होइन दाजु, मर्छ माथि।
माथि
यसरी छोडी पठाउनु पऱ्यो नि त,
पानीमै राख्नुपर्छ पानी।
अलिअलि छोडिदिनु त।
यसरी छोडी पठाउनु पऱ्यो नि त।
ए अर्को गयो नि।
एकछिन एकछिन एकछिन, सबै निस्केर गयो। यता अल्झियो हौ।
कति भइदियो
ओ पङ्कज पऱ्यो।
ल। लु अब यो त अब झिक्नु नि अप्ठ्यारो।
यो चाहिँ यो फिस फार्म चाहिँ हाम्रो नयन छुवाहरूको।
क्यामेरा त पर्नु त बत्ती नै नहुनुपर्छ होला
क्यामेरा नराखी
यस्तो ठाउँमा चाहिँ
हौ।
बत्ती होइन नि दाजु,
होइन, यस्तो पहाडमा चाहिँ यहाँ टक्क पानी
मान्छेले नदेख्ने बत्ती होइन।
त्यो क्यामेरामा लाइटिङ हुन्छ नि दाजु,
गइरहेछ।
हजुर,
मान्छे आयो त्यो टिलिली बलेर
यो चाहिँ फिस फार्म।
त्यस्तो हो नि त।
अहिले चाहिँ हामी एउटा यो के खालको माछा निकाल्न गइरहेछौँ।
हामी चाहिँ यो तेलिया कि पेलिया भन्ने, यसले चाहिँ तेलापीले सको अरे यो पङ्कजलाई भाइ।
तेलापिया, तेलापिया।
त्यो भएर हामी यो आज चाहिँ माछा मार्न हामी लागिरहेछौँ। हामी झापा हल्दीबारीबाट आएको, हाम्रो सालो भाइको ससुरालीमा।
हजुर।
अब मैले चाहिँ जाल यसरी तोपेँ, यसमाथि चारो हल्का रमाइलो तरिकाले हाल्ने हो होइन?
तपाईँ
होइन, त्यसो नगरिदिनु त भाइ। यताबाट माछाहरू हुरुरु आउँछ चारा हाल्ने बेला, त्यति बेला यताबाट चाहिँ तपाईँले त्यसलाई सेक्ने तरिकाले चाहिँ गरिदिनु।
होइन नि, त्यसो गऱ्यो भने त जाँदैन नि दाजु,
हो हो,
यहाँ डुबाएर चाहिँ चारो हान्ने अरे भन्नुहुन्छ।
भागेर हैरान गराउनु।
ए अँ
लु है, आइज ल है।
है फिसिङ
तर यो झुल पो नबस्दो रहेछ यार तल।
तल
ढुङ्गा हाल्नुपर्छ होला नि एउटा,
ढुङ्गा हाल्दा भाइ एउटा।
एउटा सानो ढुङ्गा हालेर
त्यत्रो जति हाल्यो।
झुला हाल्नु बित्तिकै अब
त्यत्रो कहाँ मलाई त टिभी निकाल्ने रहेछ त्यसले।
सानो यत्रो हाल्नुपर्छ।
खोलेर त्यो
ए हान्नु।
काटिहाल्छ।
यो खालको हालेर चाहिँ यसलाई बिस्तारै डुबाइराख्ने।
तर तेलापिया अब झुला हाल्नु बित्तिकै लुकिहाल्छ।
अँ
चारो हान न, के को डुब्छ?
त्यो त ट्याप्पै बाँधिएको भला।
तेलियाले चाहिँ पङ्कजलाई चारो खानु नदिएर होइन, यस्तो यसको आइडिया।
आइडिया टिडी
अँ अलिकति बढी भयो क्या।
टिडी
उठाउनु त आयो होला।
होइन होइन,
हुन्छ, त्यतै राखौँ भयो।
ए उहाँ निस्किरहेको रहेछ।
उनीहरू त्यहाँ दाना खान
यिनीहरू त घेरेको रहेछ त।
बाँस उठ्यो त
अनि यसरी हेरिरहेको रहेछ, अनि पुरा
सानो सानो होइन निस्केर अनि
पुरा हेरिरहेको रहेछ नि त। आमामामा कत्रो रहेछ हौ यो त।
अडिएन। अँ छाड्दैन त, छाड्दैन, छाड्दैन।
ल भयो भयो, त्यति नै गरौँ न। अहिले चारो हालौँ न, बढी दुःख नगरौँ, भरे फेरि परेन भने हैरान हुन्छ।
सिक्रा सिजनमा रहेछ।
तपाईँले त्यसो गरेर झुल यता अर्कोपट्टि त उचाल्ने चाहियो नि फुत्तै।
ऊ यहाँ चाहिँ कुदिरहेछ माछा,
मान्छे यस्तो पसेर झुल तान्दा त फेरि त मर्छ होला मान्छे।
बिच्किन्छ अरे नि त,
बिच्किन्छ नि
अब एकचोटि बिच्केपछि त्यसलाई फेरि भित्र पस्छ कि तल कुरमा
यसलाई भित्र नपसिकन। जाली कहाँ छ यहाँ आएर? जाली थाहा छ नि?
हालिदियो।
थोरै एक दुईवटा
यसरी बच्चाहरू निस्किरहेको।
आउनुहोस् है, आएँ आएँ।
नहल्लाइराख्नु न नि।
अलि चाहिँ अलि यसो यसो साइड लगाउनु।
आउँदैछ आउँदैछ, यो माछा आउँदैछ। ओ आयो त नि, होइन अलिअलि अझै
टन्नै आयो।
त्यो मसिनो मात्रै आयो, मसिनो नउठाउनु नउठाउनु,
आउनु त आउनु खोजिहाल्यो नि।
उता छैन ठुलो ठुलो त।
ठुलो ठुलो त उता।
यो तेलियाले चाहिँ चारो खानु नदिएर चाहिँ पङ्कजलाई बढ्नु अलि गाह्रो। पङ्कज निकाल्दा हुँदैन छानेर।
यति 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 त्यो चलाक छ, बाठो छ नि, साह्रै चलाक छ नि।
त्यो निलो निलो खाले चाहिँ हो पङ्कज।
आयो ठुलो
उठाएर न
ठुलो आयो भने त अलिक बिटिरी आउनु पऱ्यो नि त।
बरु नि चारो चाहिँ यो कुनामा यताबाट चाहिँ थाप्दा चाहिँ ठिक हुन्थ्यो होला है छुवा। यो सानो छ नि त यो जग्गा, अनि यसमा यतापट्टि उताबाट अनि सट्ट अनि चाहिँ यताबाट चाहिँ
मैले पनि त्यही चाहिँ भन्नुभयो, उहाँ आउँछन् झुक्किन्छन्, अनि तपाईँको यताबाट त्यहीँनिर ठुल्याएर उघाउँदा चाहिँ हुन्छ कि भाइ?
उता गइसक्यो।
यिनीहरू चङ्खो छन् क्या।
उठा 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 उठा।
पर र
कति चलाक छन् कि
अलिकति आयो।
एकछिन, ए छिरिहाल्दो रहेछ त नि, बाहिर बाहिर निकाल्नु न, छिरो त।
बाहिर निकाल न।
होइन
छैन पङ्कज छैन तेलापी मात्रै आयो।
ए त कौवै होइन र,
हजुर कवै भन्छ, तेलापी भन्छ यसलाई।
कौवै माछा होइन र,
खास चाहिँ यो तेलापिया नै हो है, खासमा
यसलाई त दुईजना चाहिने रहेछ नि त, उचाल्ने एकजनाले नहुँदो रहेछ।
कौवै पनि भन्छ नि त नि।
कवै माछा भन्छन्।
ए अनि यसले त बच्चा जन्माएको जन्मा गर्छ रहेछ, सक्छ नि
कवै नि भन्छ यसलाई।
त्यो रहेछ नि त। अनि
तेलापिया भन्छ, अनि यो हड्डी भएको माछा भन्छ यसलाई।
यसलाई त्यहाँ बोरी लाएर छेउमा राखौँ न त चारोले, त्यसो भने अहिले नभए
यसले त अनि
कति बलियो भएको छ है।
हो।
पानी अलिकति हाल्नु पर्छ।
यो हेर त कति बलियो दाना। यहीँ हानिदिनु न, यहीँ मात्र।
यो
पङ्कजहरू आइगयो नि।
अर्को चाहिँ निकाल्नु पर्यो। यो अर्को माछाले चाहिँ पङ्कजलाई चारो खानु नदिँदो रहेछ र है।
ल हालिहाल्नु। भागिसक्यो?
पङ्कज आइसक्यो।
ए लु पङ्कजहरू सबै आयो। ए लु
पङ्कज आयो,
यता
कति भइगयो नि।
ओ पङ्कज पर्यो।
ल लु अब यो त अब झिक्नु नि अप्ठ्यारो, बर्बाद भइगयो नि।
ठुलो गयो नि। ओहो लु पङ्कज सबै पऱ्यो लु होइन।
ल यता बाहिर निकाल्नु न, पङ्कज छैन त्यहाँ।
छ, एक दुईवटा छ।
टन्नै छ पङ्कज।
कोही अर्को पनि परेछ कमन कार्प
अब जालले अल्झिएर
होइन हुन्छ, बिस्तारै निकाल्दा मर्दैन त,
यता यता बाहिर राख्ने अनि निकाल्छ हुन्छ नि।
होइन जान्छ पङ्कज,
जाँदैन त्यति छिटै त।
जालले जान्छ भनेको छ
त्यस यहाँ
ऊ यहाँ खुट्टामा छ विजय दाइको एउटा माछो
कि जालमा हाल्नु
उयो अर्को सबै भगाइहाल्नु, यो पङ्कजहरू भगाइहाल्नु नि,
त्यो तेलापी हो। पङ्कज धेरै परेछ, अहिले त मर्छ नि होला।
कुन कुन माछाहरू तल राख, त्यहाँ साह्रै कसो बोटले तानेर तिनीहरू मर्छ।
यो सबै झिकिदिनु न हौ पङ्कजहरू।
पङ्कज मर्ने भयो नि,
तल भुइँमा राख्न, भुइँमा हो।
ला ऊ कुनै निस्कियो भने
निस्किहाल्छ नि, जालमा अल्झिने बित्तिकै जान्छ अरे के।
अब सबै मरिगयो तिनीहरू माथि अल्झेर। जाल तल राख, खकुलो हुँदाखेरि के हुँदा भुइँमा राख न, भुइँमा,
यता यता माथि बाहिर निकाल्नु नि।
त्यो भुइँमा राख त, त्यो माथि उठा।
पौडी खेल्दा
खै यता दिनु त सुल कता हो सुल?
मलाई त नाकडुबी हान्नु हुने रहेछ, त्यही भएर पसिना होला म।
अल्ल छेउदेखि ल्या।
कहाँ हो र खोइ?
यो झोलै पो अलिक सानो छ कि क्या हो?
यसले त यो भ्याइहाल्छ नि
छ, ठुलै छ झुल त।
खोइ।
ओइ कत्रो हौ
वा
ए अलि
यो त लोकल होइन, त्यो त
पर्दैछ नि फुपाजु, यताबाट त्यहाँबाट
के चाहिँ भएको
लोकल रहेछ हौ, सानो छ उफ्रेन त नि।
अनि साह्रै उता नजानु न भयो।
तिनजनै चाहिने रहेछ नि,
होइन, यहाँ झिकाएको सबै खेदाएर नि त्यो निकाल्नु पऱ्यो नि त।
अनि तपाईँ यता आउनु न त, यो तल तल थिच्नुपर्छ त।
यसरी फुपाजु,
अनि बिचमा चाहिँ को बस्ने?
पर्दैन होला हौ।
यता बिचमा नि चाहिन्छ अहिलेको
बिचमा परेर तपाईँ तल थिचाउनु, यहाँ खोइ समाउँदा म त। अनि तल
मान्छे चाहिन्छ बिचमा नि।
ए सानो जम हान्ने त एउटा त
तपाईँ यता ल्याउनु त, यो झुल यता दिनु न यहाँ।
कहाँ कताले
तिन पाए त यता हो।
तपाईँ उँधो घिसार्दै जानुहोस् त अलिअलि,
कान्छ त्यो?
फुपाजु तल गर्नु ल,
खुट्टाले घिसार्दै
डुब्नै पो पर्ने रहेछ त।
होइन, खुट्टाहरूले यसो हातले घिसार्दै जानु।
ल यहाँनिर चाहिँ ऊ आम्मा,
ए अर्को माछै फर्किएको
ल ए यसलाई तानो, यसलाई तानो,
त्यो पनि निकाल्ने हो त, त्यो त होइन होला नि,
हामी निकाल्ने नै तिनीहरू नि हो।
यसले निकाल्नु न नि।
हो र?
लैजा लैजा अलिक छोडिदियो।
ए यहाँ ढुङ्गामा आउँछ एकैछिन फुपाजु।
ए नाकसाक काटिन्छ है,
मैले माछाले तानेर फेरि उता लान्छ नि तिनीहरूले।
हौ साथी, माछाले खाइदिन्छ र।
पहिला पहिला आएर दहलो मैखोलामा खेल्दाखेरि माछाले तानेर लान्थ्यो
सानो उफ्रेन त यार। आम्मा
मलाई एउटा दिनु, एउटा मलाई दिनु लु।
जालमा।
हस् त्यो लुसालाई
त्यहाँ माथि
अँ मुनिको लु हो, यस्तो चाहिँ
लु लु, बिचमा बिचमा
अब चाहिँ म त्यति गर्दिनँ भने अङ्कलले।
त्यहाँ अलिक परतिर पनि छ है, उयो
तारले घोच्छ है। नाक डुबे हानेर उफ्रिँदो रहेछ नि माथिबाट।
थुप्रिन्छ नि माछा त।
त्यो डन्ठीहरू निकालिहाल्नु पर्ने थियो नि हौ।
ओ अह
कत्रो कत्रो त्यसलाई त आम्मामा।
त्यो नि तेलापी नै हो, झोलमा चेक्नु भयो।
होइन लोकल माछा पनि छ,
ऊ परो परो,
लोकलहरू पनि छ।
ए के हो?
ए भाइ
आहा गयो गयो, ओ समात्नु समात्नु, ओ उता उता उता, ओहो खोइ
माथिबाट समाउनु समाउनु न।
के पनि निकाल्ने हो र?
बाल्टिन बाल्टिन, खोइ बाल्टिन।
निकाल्नु बाल्टीमा
यता बाहिर फालिदिनु न।
यो पनि निकाल्ने हो र?
ठुलो खालको माछा पऱ्यो त यहाँ त यो जालमा।
आउनु भाइ, आउनु त, तपाईँलाई जाल पाउनु।
अरे
छिर्ने बेला भन्थ्यो खुट्टा हाल्छौ।
फुपाजु एकछिन
भयो भयो, छोडिदिनु।
ऊ समात्नु समात्नु बाहिर होइन।
अर्को उता छोडिदिनु,
ऊ धने दाइ
उता तल पसिएको छ। लु आउनु आउनु आउनु, अब धेरै छैन।
आमामा कानमा पसेको यो तेलापिहरू उफ्रिँदैछ।
उता पुर्यायो भने भित्तामा पुर्यायो भने
हो, त्यसो ठाडो बनाउनु पर्ने रहेछ।
एकछिन भित्रबाट जाँदैछ।
फेरि एकचोटि उता तानौँला न अहिले।
एकछिन ढुङ्गामा अल्झ है।
ढुङ्गामा चाहिँ एकैछिन
तिनजना त चाहिने रहेछ नि त बिचमा एकजनाले उठाउनुलाई।
त्यो फिसिङ गर्नेहरू कमजोरी हो।
यो छेउबाट गयो नि हौ।
के गरे, माछा मात्रै मार्छ होला हौ पङ्गासहरू।
गयो है सबै उता।
मुनिबाट छिरो होला नि, तिनजना चाहिने।
मुनिबाट छिटो ठुल्ठुलोहरू छिटो
अब एकछिन यहाँ जाल सबैतिर छापौँ ल। एकछिन छामौँ बिस्तारै बिस्तारै बिस्तारै, कुल कुल एकदम कुल है एकदम।
अन्तिम आयो अब चाहिँ
यहाँ ठुलो एउटा उयो थियो सुँगुरे, कहाँ
छ त हौ, उफ्रिनु।
सुँगुरे
सुँगुरी माछा नि एउटा ठुलो थियो, कुद्दै थियो कहाँ
फिसिङ गर्ने मान्छे नि कडा हो हामी।
साह्रै पानी।
पानी
उता भित्तामा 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 है, भित्तामा
भित्तामा
खुट्टाबाट खुट्टाबाट भित्रबाट मुनिबाट जाँदो रहेछ नि फुपाजु।
भित्तामा छेकौँ है, भित्तामा
अब चाहिँ पर्छ है त्यो छेक्नुपर्छ छेउमा छेउमा छेउमा
ल ल ल मुनिबाट है मुनिबाट। अब यस्ता मुला माछा मार्नेले खोलाको मार्छ, पालेको माछा।
ल उठाउनु उठाउनु ल।
ल
के माछा मात्रै पऱ्यो ल, बिस्तारै बिस्तारै पऱ्यो नि
पऱ्यो त
पर्छ नि
पऱ्यो नि।
त्यो बिस्तारै।
ए
एउटा चाहिँ
छोरी छन् नि माछा त
होइन, यो उयोहरू मात्रै छ होला हौ भाइ।
होइन होइन, ए बिस्तारै बिस्तारै बिस्तारै, त्यो कानमा फोहोर पर्छ।
त्यो ए नै त्यो उयो ल्याउनु त,
नतिन के भनेर
हामी
यो पङ्गासे मात्रै
हाम्रो कानमा पो पस्यो।
ए
टिप्दै फालिदिने, टिप्दै फालिदिने।
पङ्गासे मात्रै,
उयो
यो राख्ने कि चट्टानहरू
सानो छ।
सब पङ्गासे मात्रै आयो।
चट्टानै ठुलो मात्रै निकालौँ ल।
पङ्कजलाई पानीमै राख्नु, उता छुवा उतापट्टि पानी छोड्यो हो त्यता
खै तेलापिया, त्यो तेलापिया झिक्यो
यो सानो सानो छोडौँ कि
होइन, तेलापिया मात्रै झिकौँ न, तेलापिया त्यो बस त्यो अरू ल समात्नु त्यही त्यत्तिकै खनेको
एहे
तेलापी छ कि छैन? त्यो तेलापी हेर्नु।
तेलापिया सबै उफ्रेर गयो नि, ठुल्ठुलो थियो कि
तेलापियाहरू
यो
छोडिदिनु, त्यो त बढ्छ नि।
त्यो निकालिदिनु निकाल खाने खाने भनेको होइन नि।
के गर्नु होला तिनीहरू? अत माथि हेर्नु त तेलापिया
माथि होइन दाजु, मर्छ माथि। यसरी
पानीमै राख्नुपर्छ पानी।
अहिले उठाइदिनु त।
छोडी पठाउनु पऱ्यो नि त, यसरी छोडी पठाउनु पऱ्यो नि त।
ए अर्को गयो नि।
एकछिन एकछिन एकछिन
एकछिन
सबै निस्केर गयो।
खै त अनि
एकछिन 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 एकछिन, तेलापी तेलापी छाड्नु न।
ओहो
तेलापी छैन नि त यहाँ।
छाडिदिनु, तेलापिया नै छैन, सब पङ्गासहरू मात्रै,
किन परेन त्यो? हातले निकालिदिनु न त्यो पङ्कजलाई चाहिँ,
तिनीहरू मर्ने भयो नि।
सब सब
मर्दैन, यसरी छोडो न,
पानीमै हातले छोडिदिनु।
सब ढुङ्गामा बसिगयो नि,
ढुङ्गामा पसिगएछ,
सब ढुङ्गामा बसिगयो।
यसरी छोडिदिनुपर्छ, मर्दैन नि यिनीहरू।
खोइ तेलापिया एउटै छैन त अनि। छ त्यहाँ तेलापिया?
अड्केर मुनिबाट गयो होला,
उता उता पर पर अप झुन्ड्यो, त्यहाँ त्यहाँ झुन्ड्यो।
ऊ माथि माथि अहिले खै त अनि माछा नै अनि एउटै मात्रै आयो,
पानीमा हालिदिनु न, आफै छुटिहाल्छ त्यो।
यत्रो दुःख गरेको खै।
गाड्यो तल त्यो।
गाडेर गयो क्या। मैले एउटा खुट्टाले समाएर निकालेको, त्यसको त यो भाँच्ने भएर त।
तर।
झर्ना पो त्यो पनि बैरी समाएर।